वार्म अप गरौँ। हस् ल, आजको हाम्रो यस बिहानीको सत्रमा फेरि पनि यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। आजको हाम्रो सेसनको टपिक पावर योगा विन्यासा फ्लो है त। ल, अब यसको चाहिँ नि हामीले दुई किसिमको गर्छौँ यसमा चाहिँ नि टाइप्सहरू, एउटा चाहिँ नि स्ट्यान्डिङ टाइप, अर्को चाहिँ सिटिङ टाइप है त। यसमा चाहिँ नि केही भेरियस फ्लोजहरू हुन्छ। यसलाई चाहिँ सुरुमा पहिला म गरेर देखाउँछु यहाँहरूलाई, अनि त्यो फ्लो सम्झिनु होला, अनि त्यसपछि पछि पनि फेरि अनि हामी गर्छौँ। अनि यसमा चाहिँ पावर योगा भन्नुको मतलब यो गर्दाखेरि चाहिँ अलिकति चाहिँ गरिरहँदा दुई चारचोटि गरिरहँदाखेरि अलिकति आफ्नो इफोर्ट र स्ट्रेन्थ पनि लाग्ने भएको हुनाले हामीमा त्यो एउटा स्ट्रेन्थ पनि डेभलप गर्छ यसले। स्ट्रेन्थ, फ्लेक्सिबिलिटी त्यो त डेभलप गरिहाल्ने भयो। अनि यसलाई चाहिँ हामी दुई चार राउन्ड चाहिँ नि पहिला फ्लोमा गर्छौँ, अनि त्यसपछि लास्टमा चाहिँ अनि केही समय प्रत्येक आसनमा हामी होल्ड गर्छौँ है त। ल, यसमा म सुरुमा देखाउँछु। यसमा के गर्ने भन्दाखेरि सुरुमा चाहिँ त्यो अघि भने जस्तै समस्थितिमा यसरी हामी बस्ने। त्यसपछि फर्स्ट यसको फ्लो चाहिँ नि ताडासन हुन्छ, माथिपट्टि टनक्क तन्किने ताडासन फर्स्ट स्टेप। सेकेन्ड स्टेपमा त्योभन्दा तल अलिकति गएर यसरी चेयर पोज, उत्कटासन भनेर भनिन्छ, यसरी जाने। अनि यसपछि चाहिँ तल यसरी चाहिँ नि मलासनमा बस्ने है, तल यसरी मलासनमा बस्ने। अनि यसपछिको चाहिँ पोजिसन के हुन्छ भन्दाखेरि त्यसपछि यो मलासनमा बसिसकेपछि म यहाँबाट यसरी देखाउँछु। यसरी हामी मलासनमा यसरी बस्यौँ। अब यसरी बसेपछि यो दुईटा हात अगाडि राखेर चाहिँ पछाडिपट्टि ब्याक जम्प गर्ने, यसरी आउने अनि यसरी चाहिँ नि ब्याक जम्प गरेर चाहिँ हामी त्यसपछि माउन्टेन पोजमा यसरी जाने है। अनि यो माउन्टेन पोजमा गइसकेपछि एउटा खुट्टालाई माथि उचाल्ने, फर इक्जाम्पल राइटलाई हामीले यसरी माथि उचाल्ने, अनि राइटलाई नै यसरी अगाडि 90 डिग्रीमा ल्याउने, पछाडिको स्ट्रेट राखेर हात दुईटा उठाएर यसरी वीरभद्रासन वानमा यसरी आउने है। अनि त्यसपछि फेरि अब यो दुईटा हात तल राख्यौँ, अनि त्यसपछि पछाडि फेरि ब्याक टु पर्वतासन। अनि अहिले राइट खुट्टा उचालेको थियो भने अब लेफ्टलाई उचाल्ने, लेफ्टलाई नै अगाडि लिएर आएर फेरि हामी यसरी वीरभद्रासन वानमा गयौँ। अब फेरि तल गयौँ, अब पछाडि यो माउन्टेन पोजबाट जम्प गरेर अगाडि मलासनमा यसरी जम्प गर्दै आउने। त्यसपछि फेरि हल्का यसरी उत्कटासन अनि माथि फेरि ताडासन र अनि समस्थिति है त। ल, यसरी चाहिँ हामी अब उ गर्ने गरिरहने दुई चारचोटि। अब म पनि भन्दै पनि जान्छु अनि म गरेर पनि देखाउँदै जान्छु, यहाँहरूले पनि त्यो अनुसार गर्दै गरौँ है त। ल, स्लो राउन्ड स्लो गरौँ, अनि स्लो गरेपछि हामी सबैजनालाई थाहा भइहाल्छ। ल, सुरुमा चाहिँ हामी टनक्क, सुरुमा हामी समस्थिति, यहाँबाट अब हात माथि लगेर टनक्क तन्किदिउँ, टनक्क तन्क्यौँ। अब यसपछि यसरी बसौँ, उत्कटासन, चेयर पोज, हात माथि यसरी चाहिँ हाफ कुर्सीमा बसेको जस्तै बसौँ। अब यहाँबाट यसरी तल, यसरी चाहिँ मलासन तल गयौँ। अब दुईटा हातलाई यसरी अगाडि टेकेर यहाँबाट चाहिँ पछाडि जम्प ब्याक गर्ने है त। यसबाट चाहिँ पछाडि फुत्त उफ्रेर यसरी जम्प ब्याक, दुईटा खुट्टालाई पछाडि जम्प ब्याक होइन, पर्वतासन। अब हामी राइट खुट्टालाई माथि उठाइदिउँ, राइट खुट्टालाई माथि उठाइदिउँ। अब त्यसपछि राइट खुट्टालाई अगाडि लिएर आइदिउँ अनि दुईटा हात यसरी माथि है त, दुईटा हात यसरी माथि, वीरभद्रासन वान। अब यसपछि हातलाई फेरि तल है त, अनि फेरि ब्याक टु पर्वतासन। अब लेफ्ट खुट्टा माथि उठाइदिउँ, लेफ्ट खुट्टा माथि उठाइदिउँ अनि लेफ्ट खुट्टालाई नै अगाडि लिएर आउँ, लेफ्ट खुट्टालाई नै अगाडि लिएर आउँ। त्यसपछि फेरि माथि यसरी चाहिँ आउँ। अगाडिको खुट्टा चाहिँ यसरी 90 डिग्री हुन्छ, पछाडिको खुट्टा चाहिँ स्ट्रेट गर्ने ट्राई गर्ने, हात माथि स्ट्रेट भयो। अब फेरि ब्याक टु तल जाने, पर्वतासनमा गयौँ। अब जम्प गर्दै अगाडि मलासनमा, अब यसरी पछाडिबाट दुईटा खुट्टालाई यसरी अगाडिपट्टि जम्प गर्ने अनि यसरी मलासनमा बस्यौँ। अब यहाँबाट हल्का माथि उत्कटासन, चेयर पोज, अलिकति माथि उठ्यौँ। अब फेरि पुरै माथि उठेर ताडासन, ब्याक टु समस्थिति है त। ल, अब म यहाँहरूको मिलेको छै छैन म सबैजनाको हेर्छु अनि सुरुमा त्यो पोजिसनको नाम पनि भन्दै जान्छु अनि यहाँहरूले गर्दै जानु होला है त। ल, सुरुमा चाहिँ समस्थिति हाम्रो नम्रताज्यू र जानुकाज्यूको के छ स्थिति गरिरहनु भएको छ के छ नभए यहाँहरूको क्यामेरा अन भयो भने मैले हेरिदिन्थेँ है त, मिलेको छ छैन भनेर, नत्र यहाँहरूले मिलाएर गरौँ है त। ल सुरुमा समस्थिति है भयो होइन। ल अब चाहिँ हात माथि गरेर ताडासन, ताडासन सबैजना माथि ताडासन है। अब तल चेयर पोज, उत्कटासन होइन, हल्का अनि हात चाहिँ सिधा, ए हात सिधा, तल चेयर पोज गर्दा हात यस्तो हाफ होइन कि सिधै गर्नु पर्यो, माथि सिधा सिधा माथि सिधा है। अब गाह्रो हुन्छ तर यही गाह्रो गरेर नै हामीले चाहिँ नि सिक्ने हो होइन। माथिपट्टि गऱ्यौँ। अब तल मलासन, तलपट्टि बसौँ, तल बसौँ होइन, पुरै हो तल बस्यौँ। अब हात दुईटा अगाडि राखेर पछाडि जम्प ब्याक, जम्प ब्याक हो। ल ए ल सबैको खतरा भयो नि त यो त जम्प ब्याक त। ल अब त्यो चाहिँ right leg up, right leg up गरौँ, राइट लेग अप होइन। अनि त्यसपछि राइट लेगलाई अब अगाडि अगाडि लिएर आएर 90 डिग्रीमा राख्यो। अब माथि हात पनि माथि होइन, पछाडि खुट्टा स्ट्रेट, ल एकदम ठिक छ। ल वीरभद्रासन 1 भनिन्छ यसलाई चाहिँ हो। ल अब फेरि दुइटै हातले तल टेकौँ, दुइटै हातले तल टेकेर अनि अब अर्को खुट्टालाई चाहिँ नि ए फेरि पर्वतासनमा ब्याक जाने अनि लेफ्ट खुट्टालाई चाहिँ रेज गरौँ। अब हामी लेफ्ट लेग चाहिँ रेज गरौँ होइन। अब लेफ्ट लेगलाई पनि अगाडि लिएर आउँ वीरभद्रासन। अब माथि अगाडि खुट्टा 90 डिग्री अनि माथि ह्यान्ड चाहिँ नि रेज अप होइन, यो भयो। ल अब फेरि तल जाउँ, फेरि दुईवटा हातले टेक्नु पर्यो अनि त्यसपछि फेरि ब्याक टु पर्वतासनमै जानु पर्यो। ए ल बिन्दुज्यू त क्या फास्ट, ल ब्याक टु पर्वतासन। अब जम्प गर्दै मलासनमा, जम्प गरेर मलासनमा आउनुभयो हजुर। हो ल ए ल गजब खतरा, बाफ रे बाफ, सबजना एक्सपर्टै एक्सपर्ट नै हुनुहुँदो रहेछ नि। अब यसपछि चाहिँ नि चेयर पोजमा फेरि ब्याक टु चेयर पोज होइन, फेरि त्यहाँबाट हल्का अलिकति माथि चेयर पोज, एकैछिन चेयर पोजमा बस्ने, एकैछिन लाइक 2-3 सेकेन्ड जस्तो बस्ने। अब बल्ल माथि ताडासन, फेरि पनि तनक्क तन्किदिउँ, दुईवटा हात माथि तनक्क तन्किदिउँ, अगाडिपट्टि चाहिँ नि टोजको भरमा पछाडि कुर्कुच्चा उठाउँदै एकैछिन तनक्क चाहिँ नि तन्केर अनि ब्याक टु समस्थिति होइन। ल समस्थितिमा हजुरहरूले बसेर देखाउनु त, समस्थिति भनेको चाहिँ नि बस्दाखेरि ठ्याक्कै यो सोल्डरको जुन डिस्टेन्स छ नि हो त्यतिमै खुट्टाको डिस्टेन्स पनि त्यति हुनु पर्यो, ठ्याक्कै यति मात्रै सेपरेसन अपार्ट होइन, त्यो गर्ने। अनि जुन यो हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि यो बडीको यो पोस्चर चाहिँ नि यो हिँड्ने ओर्ने हाम्रो विभिन्न काम गर्ने सिलसिलामा हाम्रो पोस्चर हल्का बिग्रेको हुन्छ। त्यो बिगार्नलाई चाहिँ खुट्टाले उ गरेको हुन्छ। जस्तो अहिले यहाँहरूको पनि मैले जस्तो खुट्टा हेरेँ भने के छ भन्दाखेरि प्रायःको चाहिँ नि त्यो बडीको चाहिँ यो पोजिसनलाई मिलाउनको लागि यो खुट्टा चाहिँ हाम्रो चाहिँ यस्तो स्ट्रेट नभएर यसो यतापट्टि चाहिँ नि राइट र लेफ्टतिर यस्तो यतातिर गएको हुन्छ। यहाँहरूले पनि यसो आफ्नो खुट्टा हेर्नु भने यसो गएको हुन्छ। त्यस्तोलाई चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि यो टोजलाई चाहिँ नि पोइन्टेड इनवार्ड्स गर्नु पर्यो। जुन बुढी औँला छ, बुढी औँलालाई चाहिँ यसो यतापट्टि पोइन्टेड इनवार्ड्स गर्ने चाहिँ ट्राई गर्नु। यो भनेको चाहिँ हाम्रो ओभरअल चाहिँ यो पोस्चर चाहिँ नि मिलाउन कोसिस गरेको हो कि त्यो गर्नु। यसरी चाहिँ अब यहाँहरूले उभिनुभयो भने पोस्चर करेक्सन हुन्छ। जेनरली यत्तिकै उभिनुभयो भने चाहिँ त्यो पोस्चर बिग्रिँदै जान्छ हाम्रो। अब उठ्दाखेरि चाहिँ जहिले पनि ठ्याक्कै जुन यो बुढी औँला जुन छ त्यो दुइटैलाई हल्का स्लाइटली हल्का मात्रै इनसाइड के, यसको मतलब चाहिँ खुट्टा खास त स्ट्रेट गर्नुपर्ने हो, तर हामीले चाहिँ स्ट्रेट हुँदैन कि हल्का यसरी फट्टिन्छ, यसो अलिकति बाहिर जान्छ। त्यो बडीले चाहिँ नि त्यो बिग्रेको पोस्चरलाई चाहिँ कम्पेन्सेट गर्न खोजेको हो कि हाम्रो यो पोस्चर चाहिँ लगभग बिग्रिसकेको हुन्छ। यो एज हुँदै गएपछि अराउन्ड 25 वर्षभन्दा माथि गएपछि हाम्रो पोस्चर बिग्रिन्छ सबैजनाको होइन। त्यसले गर्दा लगभग अब हामी यहाँ प्रायः सबैजना 25 वर्षभन्दा माथि हल्का नै भएको हुनाले चाहिँ हल्का सबैजना 25 वर्षभन्दा माथि हुनाले
माथि नै होला।
कति हजुर? 35
माथि नै होला, अब कान्छी मै होला यहाँको
है। त्यो भएपछि 35 माथि जस्तो भन्ने कुरा आयो है। ल मिलाएर है त्यति भएपछि कस्तो नि हाम्रो पोस्चर बिग्रेको हुन्छ। अनि यसरी हामीले उठ्दाखेरि चाहिँ यसरी चाहिँ जहिले पनि हामीले ख्याल गरेर यसरी यो बुढी औँलालाई भित्र लिएर आउने प्रयास गऱ्यौँ भने हाम्रो यो पोस्चर चाहिँ बन्दै आउँछ है त, करेक्सन हुन्छ है। ल यो समस्थिति पनि हाम्रो यो जान्ने हो है। ल अब फेरि सुरु गरौँ। ल अब फेरि अब हामी सबैजनाले आफ्नै पेसमा चाहिँ सबैजनाले गरौँ 2-4 राउन्ड। अनि त्यसपछि त्यो 2-4 राउन्ड त्यो गरिसकेपछि अनि म लास्टमा होल्डिङ फेज चाहिँ अनि कसरी गर्ने अनि म फेरि भन्छु है त। ल अब हामीले यसको ऊ जानिहाल्यौँ, फ्लो जान्यौँ। अब यसैलाई नै आफ्नो पेसमा अब पुरै ध्यान लगाएर मन लगाएर आफ्नो इच एन्ड एभ्री स्टेपलाई चाहिँ आफूले हेर्दै त्यो जम्प ब्याक र जम्प इन गर्दाखेरि पनि एकदमै म हल्का तरिकाले कसरी जम्प ब्याक इन गर्ने माइन्डमा त्यो सोचेर होइन, आफ्नै टाइमिङमा पुरै फोकस भएर गरौँ है त। ल, अब यसले हाम्रो फोकस डेभलप गर्ने भयो, हाम्रो स्ट्रेन्थ डेभलप गर्ने भयो, अनि कार्डियो। अनि यसलाई चाहिँ नि जस्तो अब एउटै चाहिँ नि 4-5 राउन्ड चाहिँ नि गरिरहँदा के हुन्छ भन्दाखेरि हाम्रो हार्टलाई पनि राम्रो हुने भयो, कार्डियो सिस्टमलाई पनि यसले हेल्प गर्ने भयो। त्यही 108 सूर्य नमस्कार गऱ्यो भने चाहिँ सूर्य नमस्कार भने पनि त्यही विन्यासा फ्लोकै एउटा इक्जाम्पल हो। सिमिलर त्यस्तै सूर्य नमस्कारमा जसरी हामीले चाहिँ नि यो रिपिटेसन गर्छौँ, सिमिलर त्यस्तै नै भयो यसमा पनि है त। ल, यसलाई 2-4 राउन्ड गरौँ अनि त्यसपछि यसमा होल्डिङ गरेर अनि अर्को टाइप 2 मा अनि हामी जान्छौँ है त। ल, सबैजनाले सिरिजलाई चाहिँ गरौँ। जम्प ब्याक र जम्प इन गर्दाखेरि चाहिँ एकदम हल्का तरिकाले पुरा त्यो चराले चाहिँ नि स्टेप चालेको जस्तो चाहिँ नि गरी चाहिँ नि गर्ने उ गर्नु होला। त्यो ढ्याप्प पछाडि नगइकन एकदम बिस्तारै हल्का पछाडि ब्याक हल्का अगाडि आउने चाहिँ नि सोच्नु होला यसो माइन्डमा। यति गरेपछि आज दिनभरिको लागि चाहिँ एउटा कम्प्लिट एउटा एक्सर्साइज पनि पुग्यो। आफ्नै पेसले आफूलाई जति टाइम लिनु मन लाग्छ त्यति टाइम लिँदै एभ्री पोजिसनमा कम्फर्टेबल हुँदै एभ्री पोजिसनलाई चाहिँ नि राम्रोसँग एक्जिक्युसन गर्दै आफ्नो पर्फेक्ट साइजमा बसेर ट्याक्क चाहिँ गरौँ। यसरी 2-4 राउन्ड गरेपछि यहाँहरूको यो हार्ट रेट पनि बढेको हेर्दै जानु होला, सुरुको हार्ट रेट र पछि गर्दै जाँदाखेरिको स्थिति। यहाँहरूको के कस्तो मिलेको छ कि छैन हेरौँ है त। ल, एकदमै अब हजुर 108 सूर्य नमस्कार गर्ने मान्छेलाई त यो त जाबो भइगयो नि, यो त केही पनि भएन यो त।
होइन, त्यो प्रोसेस नसम्झेर।
ए अँ अँ अब जाबो नै भनौँ न एक हिसाबले।
सूर्य नमस्कारमा चाहिँ त्यो पछाडि खुट्टा उठाउने छैन नि त।
ए हजुर हजुर, ए त्यसमा चाहिँ झुक्किँदो रहेछ त्यो।
झुक्किँदो रहेछ कि।
अँ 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 यसमा चाहिँ पछाडि खुट्टा उठाउन चाहिँ सम्झिनु पर्यो है त। ल, यदि यहाँहरूको केही मिस्टेक भयो भने म भनौँला, लगभग अहिलेसम्म चाहिँ ठिक छ। पछाडि खुट्टा यो चाहिँ नि त्यो वीरभद्रासनमा आउनको लागि चाहिँ नि खुट्टा उठायो भने अगाडि जान सजिलो हुन्छ भन्ने।
मेरो त यो घुँडो दुखेर है समस्या।
ए ए अँ अब यस्तोमा त अब एकदमै अब आफूले हजुरले त्यति जति गरिरहनु भएको छ त्यही ठुलो कुरा नि। अब दुखेको छ भनेर छोडेर यत्तिकै बस्दा पनि झन् दुख्छ। अलिअलि केही न केही चलायमान शरीरलाई राख्यो भने राम्रो हुन्छ। त्यसले गर्दा हजुरले अहिले जे जति अलिअलि प्रयास गरिरहनु भएको छ त्यसरी आफ्नो स्थिति अनुसार प्रयास गर्ने, किनभने हाम्रो एभ्रिडेको सिचुएसन पनि फरक हुन्छ। कुनै दिन गर्न सकिने जस्तो हुन्छ, कुनै दिन के भइरहेको हुन्छ, त्यही अनुसारले आफूले चाहिँ नि यसलाई चाहिँ नि गर्ने है त। ल, अब हाम्रो यो फ्लोलाई चाहिँ सकाइदिउँ। अब यसमा चाहिँ अब हामी के गर्ने भन्दाखेरि अब चाहिँ हामी होल्ड गर्ने है त। अब यो चाहिँ होल्डिङ फेज। अब लास्टमा चाहिँ नि जे जति हामीले गऱ्यौँ त्यसमा चाहिँ अब हामी केही समय चाहिँ अब यसमा चाहिँ हामी बस्नुपर्ने हुन्छ है त। ल, अब सुरुमा चाहिँ हामी ताडासनमा चाहिँ हामी केही समय बसौँ है त। ल, अब समस्थितिबाट ल ताडासन अब लगभग 10 सेकेन्ड जस्तो भनौँ न, ताडासनमा जानुहोस्।
एकम दुई त्रीणि चत्वारि पञ्च षट् सप्त अष्ट नव दश भनेपछि ठ्याक्क 10 सेकेन्ड हामी बस्यौँ। अब उत्कटासनमा आउनुहोस्, यसरी चाहिँ उत्कटासनमा आउनुहोस्। यसमा पनि 10 सेकेन्ड, एकम दुई त्रीणि चत्वारि पञ्च षट् सप्त अष्ट नव दश एकादश, 10 सेकेन्डमा बस्यौँ। अब मलासनमा, यसरी चाहिँ मलासनमा यो संस्कृतमा चाहिँ नि 10 चोटि भन्दाखेरि अटोमेटिकली सेकेन्ड जान्छ कि, अब 1 2 3 4 5 6 7 8 भन्दाखेरि सेकेन्डमा जाँदैन। ल अब यसरी मलासनमा बसेर यसलाई चाहिँ यसरी चलाइदिनु होला। अब यसरी यसरी चाहिँ हल्का यो हिपलाई चाहिँ नि यसरी चाहिँ चलाइदिनु, यसलाई यसरी चाहिँ चलाइदिउँ हामीले। एकैछिन मलासनमा बस्दाखेरि यसको स्ट्रेच, हिप स्ट्रेचिङ पनि भयो है। अब यसबाट चाहिँ नि ब्याक टु हामी कहाँ केमा जानु पऱ्यो, जम्प गरेर पर्वतासनमा जानु पऱ्यो होइन। अब यसपछि ब्याक टु पर्वतासनमा जाने, अनि त्यसमा पनि हामी 10 सेकेन्ड चाहिँ नि होल्ड गर्ने है त। अब यसो गऱ्यौँ, जम्प गर्नुको लागि रेडी भयो। अब जम्प गरेर यसरी जुन यो पर्वतासनमा बस्छौँ त्यसमा पनि 10 सेकेन्ड बस्छौँ, 10 सेकेन्ड। एकम दुई त्रीणि चत्वारि पञ्च षट् सप्त अष्ट नव दश। अब हामी राइट लेगलाई रेज गरिदिउँ। राइट लेगलाई माथि रेज गर्दा पनि 10 सेकेन्ड जस्तो होल्ड गरौँ। Raise up 10 second, hold, 7 6 5 4 3 2 1। अब हामी अगाडि आउँ वीरभद्रासनमा है त। राइट लेगलाई अगाडि लिएर आएर अब यसमा पनि हात माथि गरेर होल्ड, 10 9 8 7 6 5 4 3 2 1, यसरी होल्ड गऱ्यौँ। अब फेरि हातलाई तल लैजाउँ, फेरि अर्को लेफ्ट लेगलाई अप गरेर होल्ड गरौँ। Left leg up, 7 6 5 4 3 2 1, left लेगलाई अगाडि। अब यसमा पनि हामी 10 सेकेन्ड होल्ड, एकम दुई त्रीणि चत्वारि पञ्च षट् सप्त अष्ट नव दश। अब फेरि ब्याक टु तल गएर फेरि पर्वतासनमा फेरि होल्ड, यसमा लास्ट होल्ड अब 10 सेकेन्डको, 10 9 8 7 6 5 4 3 2 1। अब हामी जम्प गर्दै अगाडि जम्प गरेर चाहिँ अगाडि मलासनमा गयौँ। अब मलासनमा गएर फेरि एकचोटि हिपलाई स्ट्रेच गरिदिउँ, फेरि स्ट्रेच गरिदिउँ। अनि यसपछि अब हामी उत्कटासनमा 10 सेकेन्ड बस्नु पर्यो है त। चेयर पोजमा 10 सेकेन्ड। ल अब फेरि उठौँ माथि, हाफ जस्तो चेयरमा बसेको जस्तो हात स्ट्रेट माथिपट्टि, 10 9 8 7 6 5 4 3 2 1। अब हामी माथि ताडासनमा तनक्क तन्क्यौँ, 10 सेकेन्ड होल्ड, यसमा पनि तनक्क तन्क्यौँ। अब बिस्तारै ब्याक टु हातलाई समस्थिति। ल है त, एक राउन्ड हाम्रो चाहिँ यो उठेर गर्ने सिरिज हामीले कम्प्लिट गऱ्यौँ। अर्को हाम्रो बसेर गर्ने हुन्छ। एकैछिन हामी शवासनमा चाहिँ 1 मिनट जस्तो शवासनमा चाहिँ हामी रेस्ट गरौँ। अनि त्यसपछि अर्को सिरिजको लागि चाहिँ एनर्जी कलेक्सन गर्नलाई यसरी चाहिँ एकैछिन मजाले शवासनमा सुतौँ। यसरी मजाले 1 मिनट जस्तो long deep inhale exhale, long deep inhale and exhale. अब यसमा रिकभरी प्लस अर्को पोजिसनको लागि प्रिपरेसनको लागि चाहिँ नि काम गरौँ। यसमा प्री वर्कआउट गरौँ। अब यसमा चाहिँ के गर्ने भन्दाखेरि यसरी रोल गरिदिउँ, ब्याकलाई रोलिङ गरिदिउँ, ब्याक रोलिङ, ब्याक रोलिङ।
अब यो ब्याक रोलिङ गर्दाखेरि यसैबाट चाहिँ यो खुट्टालाई चाहिँ यसरी चाहिँ माथि स्ट्रेट गर्ने प्रयास गरौँ। यसरी हामी बस्यौँ, यसरी खुट्टालाई माथि यसरी स्ट्रेट यस्तो चाहिँ राखौँ, किनभने पछिलाई यो काम लाग्छ। पछिल्लो यो सिरिजमा चाहिँ हामीले यस्तै गर्ने हो। त्यसपछि फेरि ब्याक रोलिङ। अब यो ब्याक रोलिङ गर्दै चाहिँ यहाँहरू चाहिँ आसनमा चाहिँ जान सक्नुहुन्छ भने त्यो गर्दा पनि यसरी ब्याक रोलिङ गऱ्यौँ, त्यसरी चाहिँ नि ब्याक यसरी चाहिँ पुरै हलासनमा यसरी जाने, अनि फेरि अगाडि आउने, फेरि अगाडि गएर फेरि यसरी ब्याक यसरी हलासनसम्म चाहिँ एकचोटि गऱ्यो भने, किनभने यसपछि हामीले गर्नेमा चाहिँ यो आउँछ कि, त्यसले गर्दाखेरि यसलाई चाहिँ यत्तिकै यसमा जोडिएको हो। ल भयो, ल यति गरेपछि हाम्रो कुरो मिल्यो है त। ल अब हामी बसेर गर्ने सिटिङ विन्यासा है त। अघि हामीले त्यो स्ट्यान्डिङ गरेको, अघिको चाहिँ हाम्रो स्ट्यान्डिङ सिरिज थियो त्यो चाहिँ होइन। यो सिटिङ सिरिज चाहिँ कस्तो हुन्छ भनेर है त। अब ल अब यो सिटिङमा चाहिँ यहाँहरूले समस्थिति गरेर देखाउनु त। ल अघि नै हामीले उठेर समस्थिति भन्यौँ होइन। अब ल बसेर समस्थिति कस्तो हुन्छ ल अब यहाँहरूले देखाउनु पर्यो सबैजनाले है त। बसेर अब समस्थिति के गर्नु पर्यो भन्दाखेरि यसरी चाहिँ नि माथि यो स्ट्रेट गर्नु पर्यो, अगाडि पनि यो जुन तलको जुन यो खुट्टा जुन छ यो पनि स्ट्रेट, अनि यसमा पनि हल्का अलिकति चाहिँ नि दुईटा खुट्टाको बिचमा हल्का अलिकति ग्याप है त। यसमा अगाडि पनि आउनु भएन, यसरी पछाडि यसरी बस्नु पनि भएन, यसरी पछाडि बस्नु पनि भएन, यसरी अगाडि आएर बस्नु पनि भएन, जस्ट स्ट्रेट। अनि यो हातलाई चाहिँ यसरी चाहिँ घुँडामाथि अनि दृष्टि अगाडि, लामो गहिरो श्वास, long deep inhale and exhale. लगभग अब समस्थितिमा बस्नु भनेको चाहिँ एकदमै आरामको पोजिसन हो। यसमा बस्दाखेरि हामीलाई एकदमै आराम फिल हुनुपर्छ। तर अब हाम्रो चाहिँ अब यो पोस्चरहरू ह्यान त्यान अनेक कता कहाँ के बिग्रेको हुन्छ, मिलेको हुँदैन। त्यसले गर्दा यसैमा पनि अब एकैछिन बस्दा पनि हामीलाई गाह्रो हुन्छ, किन भन्दाखेरि त्यहाँ कता कहाँ के मिलेको हुँदैन अब यो शरीरमा होइन। अब यो लोवर ब्याकमा पनि केही पेन हुन थाल्ला, कता के होला, ढाड नमिल्ला, त्यो चाहिँ एकचोटि आफूले आफूलाई
पेन भइसक्यो।
के हजुर?
पेन भइसक्यो भने।
त्यही भने हो नि। खासमा भन्ने हो भने चाहिँ यो यसरी बस्ने भनेको चाहिँ यो चाहिँ एकदमै सजिलोसँग चाहिँ हामी बस्न सक्नुपर्छ यस्तो पोजिसनमा होइन। लामो deep inhale and exhale, deep inhale exhale. प्रयत्न शैथिल्यम भनिन्छ कि यसलाई चाहिँ, कुनै पनि प्रयत्न नलाग्ने पोजिसनमा आउँछ यो समस्थिति भनेको। तर अब हाम्रो लाइफस्टाइलले गर्दाखेरि हामीलाई यही गर्न पनि एउटा प्रयत्न चाहिँ लाग्ने, ओहो हेत्तेरी अब पुग्यो होला, अब यसलाई भयो होला, पुग्यो भनेको जस्तो चाहिँ नि त्यो आउँछ। किन भन्दाखेरि अब यही हो यो लाइफस्टाइल के हाम्रो होइन। त्यसले गर्दाखेरि समस्थिति पनि अब समस्थिति रहेन कि है भन्ने कुरो हो कि।
यसमा पनि ढाड स्पाइन चाहिँ एकदम स्ट्रेट हुनु पर्यो होइन हजुर?
हजुर हजुर, एकदम एकदम स्पाइन त्यो सहज स्थितिबाट चाहिँ समस्थिति भनेर बनाइएको हो। ल है त, अब आजको अब यो बसेर गर्ने चाहिँ नि फ्लो है त। अब यसमा पनि म यहाँहरूलाई चाहिँ नि यो फ्लोको म सिक्वेन्स देखाउँछु पहिलो राउन्डमा, अनि त्यसपछि अनि हामी फेरि दोहोऱ्याएर गर्ने है त। अब यसमा चाहिँ नि के हुन्छ भन्दाखेरि सुरुमा चाहिँ हामीले यसरी अब यही यसरी समस्या जुन दुईवटा खुट्टा अगाडि बढ्यो, अब हामी अलिकति खुट्टा फट्टाइदिने होइन, अलिकति हामीले फट्टायौँ। अब यसमा चाहिँ के गर्ने भन्दाखेरि एकचोटि यसरी राइटपट्टि, अनि अर्कोचोटि यसरी लेफ्टपट्टि, अनि अर्कोचोटि सेन्टरपट्टि, यसरी चाहिँ अगाडिपट्टि झुक्ने यसमा चाहिँ है, राइट लेफ्ट सेन्टर है, त्यसरी चाहिँ हामीले झुक्ने। अनि त्यो झुकिसकेपछि चाहिँ नि अनि हामी चाहिँ त्यहाँबाट डाइरेक्ट चाहिँ यो माथिपट्टि यसरी उठ्ने, उठेर यो खुट्टालाई चाहिँ यसरी सिधा अनि हातलाई पनि यसरी सिधा। अब सुतेर समस्थिति भयो सिमिलर यो चाहिँ है त, हात यसो सिधा, खुट्टा पनि दुइटा यसरी स्ट्रेट यसरी जाने। अब यसैबाट चाहिँ ब्याक टु हलासनमा आयो भने चाहिँ अब यसबाटै ब्याक टु यसरी हलासनमा जाने, अनि ब्याक टु हलासनमा गइसकेपछि अनि ब्याक आउँदाखेरि चाहिँ यो यसरी ह्याप्पी बेबी पोज भनिन्छ, दुईवटा खुट्टालाई चाहिँ यसरी त्यो चाहिँ यहाँ यसरी यसरी चाहिँ हल्लिने है। त यसलाई हिप ओपनिङ गर्नलाई यसले हेल्प गर्छ। यसरी चाहिँ हाफ ह्याप्पी बेबी पोज, अनि यो दुईवटा खुट्टालाई अब यसरी चाहिँ नि छोडिदिने, यसरी साइडमा, यसरी अगाडि सिधा होइन कि यसरी साइडमा चाहिँ स्ट्रेट गराइदिने। अनि त्यसपछि चाहिँ हल्का यहाँबाट उठ्ने प्रयास गरी यसैबाट चाहिँ कोट पोजमा ट्रान्जिसन गर्ने, यसरी चाहिँ कोट पोजमा यो पोजिसनमा ट्रान्जिसन गर्ने।
अनि त्यसपछि तल आएर फेरि अघिको जस्तै खुट्टा फट्याउने, लेफ्ट राइट सेन्टरमा गएर अनि यसरी समस्थिति पोजिसनमा बस्ने है त। ल, अब यहाँहरूमध्ये के के कति सम्झिनु हो, अब म यहाँहरूलाई भन्छु स्टेप, अनि त्यही अनुसारले यहाँहरूले गर्नु होला है त। ल, सुरुमा चाहिँ हामी समस्थितिमा बस्यौँ होइन। अब सुरुमा चाहिँ उठेर समस्थितिमा बस्यौँ। अब चाहिँ खुट्टालाई त्यो लेफ्ट राइट चाहिँ गरौँ। हाम्रो प्रीतिज्यू अलिकति उता पछाडि जान सक्नुहुन्छ? हजुरको अलिकति पुरा देखेन, अरूको त ठिकै छ, सबैजनाको ठिक छ, हल्का अलिकति हो। ल, त्यति गरेपछि भयो। ल, अब हाम्रो उहाँले चाहिँ हजुरले रेस्ट गर्नु है कि हाम्रो सरस्वतीज्यूले रेस्ट गर्नुभयो नि हुन्छ एकैछिन?
होइन, म सुरु गरिसकेको।
ए सुरु, ए ल, सुरु गरेर हजुर उहाँ माथि पुगिसक्नुभयो। ल, खुट्टा चाहिँ नि गर्ने पोजिसनमा होइन। ल हस्, ल अब चाहिँ नि दुईवटा खुट्टालाई हल्का अलिकति फट्याइदिउँ, हल्का अलिकति। अब हामी लेफ्ट एकचोटि राइट जाउँ, अनि त्यसपछि राइट बेन्ड, अनि त्यसपछि लेफ्ट बेन्ड लेफ्टतिर, अनि अब सेन्टरमा, त्यसपछि अब सेन्टरमा हो। ल, सेन्टरमा हामी आयौँ है त। अब त्यसपछि चाहिँ नि दुइटै खुट्टालाई चाहिँ नि अब सुत्ने, अब सुतेर चाहिँ नि दुइटै खुट्टालाई उठाउने, माथि हातलाई पनि उत्तान पादासन भनेर भनिन्छ यसलाई चाहिँ। दुईटा खुट्टा उठाउने, दुईटा हात पनि उठाइदिने। हजुर प्रीतिज्यूको हजुर हात पनि उठाइदिन्छ माथिपट्टि, अरू बाँकी सबैजनाले उठाउनु भएको छ। खुट्टालाई सकिन्छ भने चाहिँ सकभर माथि स्ट्रेट उठाउने है त। ल, सबैजनाको ठिक छ, माथि खुट्टालाई उठाइदिउँ। अब यसबाटै यहाँहरू चाहिँ नि ब्याक टु हलासनमा जानु होला। अब यसबाट अब हलासनमा जाने, ठ्याक्क हलासनमा ट्रान्जिसन है त। हलासनमा हजुरहरू जानुभयो होइन। अब हलासनबाट ब्याक आएर अहिलेको जस्तै हात र खुट्टा दुइटै उचाल्दिने, उत्तान पादासन, ब्याक टु हलासनबाट ब्याक आउने, ब्याक आएर अनि अब माथि खुट्टा र हात अहिलेको जस्तै उचालिदिने। ठिक छ। ल, शोभाज्यूहरूको जानुकाज्यूले पनि त्यही गर्नु पऱ्यो, हात र खुट्टालाई दुइटैलाई उचाल्नु पऱ्यो, बाँकी सबैजनाको ठिक छ। अब त्यसपछि happy baby pose, half pose होइन, खुट्टालाई आधा गरेर त्यो हातले चाहिँ नि त्यहाँ माथि राखेर मजाले चाहिँ नि त्यसलाई अलिकति उ गरिदिउँ, हिप ओपनिङ यसो अलिकति तल माथि जस्तो यसो चाहिँ नि त्यसलाई चाहिँ नि साइडमा तन्काइदिने भनौँ न, अलिकति त्यसलाई चाहिँ स्ट्रेच गरिदिने, हाफ मात्रै हाफ गर्ने जस्तो हाम्रो प्रीतिज्यूले पुरा स्ट्रेट गर्नुभयो, स्ट्रेट होइन हो त्यति हाफ मात्रै गरेर त्यसलाई चाहिँ स्ट्रेच गरिदिने यसो साइडमा, दुइटै खुट्टालाई राइट र लेफ्टतिर लगिदिने, राइटलाई राइट लेफ्टलाई लेफ्टतिर चाहिँ अलिकति लगिदिएर त्यसमा चाहिँ स्ट्रेच दिने एकैछिन है। ल, यो हाफ बेबी पोज भयो। अब यसैमा फुल बेबी पोज भनेको चाहिँ हात छोडिदिने अनि त्यो दुईवटा खुट्टालाई चाहिँ हल्का स्ट्रेट गरिदिने हो, अगाडिपट्टि फट्याएर स्ट्रेट गरिदिने है त। यो चाहिँ नि फुल बेबी पोज। अब ब्याक टु सिधा गरेर उत्तान पादासन, फेरि उत्तान पादासन फेरि स्ट्रेट गर्ने, हात पनि माथि स्ट्रेट होइन। अब यसैबाट ट्रान्जिसन टु नौकासन। अब माथि टाउकोलाई उठाएर तलको हिपको भरमा मात्रै टेकेर चाहिँ नि अलिकति माथि नै उठाउनु पर्यो, हिपको उसमा मात्रै नौकासन गर्नु पर्यो, बोट पोज भनिन्छ है त यसलाई, यसरी चाहिँ गर्ने। अब ब्याक टु चाहिँ नि माथि आउने, ब्याक टु माथि आएर लेगलाई चाहिँ स्प्रेड गर्ने अहिलेको जस्तै, मतलब बस्ने भनौँ न, अब बस्ने, अब माथि उठेर बस्ने, अब ब्याक टु माथि मतलब अगाडिकै समस्थिति पोजिसन भने जस्तै ब्याक टु माथि आएर दुईवटा खुट्टालाई फेरि स्प्रेड गर्ने, अनि फेरि लेफ्ट बेन्ड राइट बेन्ड, अनि त्यसपछि बिचमा गरेर लेफ्ट तन्किने राइट तन्किने, अनि त्यसपछि बिचमा तन्केर अनि समस्थिति पोजिसनमा आउने है त। अब त्यसपछि दुईवटा खुट्टालाई चाहिँ ठ्याक्क अगाडि ल्याउनु पर्यो, अनि ढाड स्ट्रेट राखेर अब दुइटै खुट्टालाई अगाडिपट्टि खुट्टा समस्थिति पोजिसन भनौँ न, अब समस्थिति पोजिसनमा, अनि हातलाई चाहिँ निमा राख्ने, दुईवटा हातलाई चाहिँ ठ्याक्क बिन्दुज्यूले पहिले ढ्याक्कै गरेर राखिसक्नु भएको थियो उहाँले चाहिँ, उहाँको देखेर मैले सम्झाएँ क्या, अनि त्यसरी हातलाई निमा राख्नुपर्छ समस्थितिमा भनेर कि, त्यसरी मलाई आइडिया भयो उहाँले राख्नु भएको देखेपछि होइन। ल ठिक छ, ल एकदम भयो, ल सबैजनाको भयो। अब यसलाई चाहिँ नि सम्झेर सबैजनाले रिपिटेसन गरौँ है त। ल अब यसमा रिपिटेसन गरौँ, 2-4 राउन्ड रिपिटेसन गरेर अनि लास्टमा अहिले जस्तै होल्डिङ है त। ल अब 1-2 राउन्ड अब जति आफूलाई गर्नु मन लाग्छ त्यति अब हामी गरौँ, 1-2 राउन्ड 2-3 राउन्ड है त। ल सुरुमा अब सम्झिहालिन्छ, स्टेप त अब सम्झिनु भएन, कुनै कुनै स्टेप तलमाथि पऱ्यो भने नि केही छैन, जसरी पनि हामीले केही न केही गर्ने हो, बडीलाई मुभमेन्ट गराउने हो है त। ल लेफ्ट गर्यो, ट्रान्जिसन। अब यसमा चाहिँ खासै त्यस्तो होल्ड गर्नु पर्दैन, फटाफट गर्दा पनि हुन्छ। अब यो चाहिँ नि होल्ड गर्नु परेन, फटाफट चाहिँ गर्ने। यसमा चाहिँ अलिकति कार्डियो जस्तो पनि भयो, डिफ्रेन्ट रेन्ज अफ मसल्स ग्रुपहरू अघिभन्दा एक्टिभेसन हुने भयो है त। अब यो थाइरोइडलाई पनि यो हलासन गर्दाखेरि यो थाइरोइडलाई पनि क्योर हुने भयो। अनि यो नौकासनमा बोट पोजमा बस्दाखेरि चाहिँ नि फोकस है त, त्यसले फोकस र ब्यालेन्स स्टेबिलिटीमा हामी काम गर्छौँ। किन भन्दाखेरि नौकासनमा यसरी चाहिँ अगाडि बस्दाखेरि हामीले अगाडि फोकस पनि गर्नु पर्यो, बडी ब्यालेन्स पनि हुने भयो, अनि यसले हामीलाई स्टेबिलिटी पनि दिने भयो है त। फोकस, ब्यालेन्स र स्टेबिलिटी हाम्रो यसले इन्क्रिज गराउने भयो। अनि ह्याप्पी बेबी पोजले चाहिँ हिपलाई ओपनिङ, अब यो हात दुईटा हातले चाहिँ यसरी मजा तल थिचिदिने रहेछ, तल थिचिदिने अनि यसो साइडमा स्ट्रेच पनि गर्ने प्लस तल थिच्ने ट्राई गर्ने। यो ह्याप्पी बेबी पोजमा चाहिँ दुईटा हातले चाहिँ यसरी मजाले तल थिचिदिने, माथिबाट हातले प्रेस गरिदिने, हिप ओपनिङ यो चाहिँ। अनि त्यसपछि सिधा समस्थिति ल, अब एक दुई राउन्ड हामीले गऱ्यौँ। अब चाहिँ हामी यसमा चाहिँ होल्ड गरौँ है त। ल अब होल्डिङ गरौँ। ल म यहाँहरूलाई पोजिसन भन्छु यहाँ अहिले जस्तै। अब यहाँहरूले चाहिँ एकैछिन चाहिँ नि होल्ड गरौँ है त। ल अब सुरुमा चाहिँ समस्थितिबाट अब लेगलाई चाहिँ सेपरेट गरौँ, सेपरेट गरौँ। अब राइटपट्टि जाउँ, अलिकति हल्का चाहिँ नि राइटपट्टि झुकाउँ एकैछिन राइटपट्टि, त्यसपछि अब फेरि माथि आउँ, ब्रिद इन, ब्रिद इन गर्दै माथि आउने होइन। अब ब्रिद आउट गर्दै लेफ्टपट्टि साइडमा झुक्ने, ब्रिद आउट गरेर लेफ्ट साइड डाउन, त्यसपछि फेरि ब्रिद इन गर्दै माथि, अब ब्रिद आउट गर्दै अगाडि फ्रन्ट, अगाडिपट्टि फ्रन्टमा ब्रिद आउट गर्दै, किन भन्दा योग भनेको ब्रिद, फोकस, मुभमेन्ट सबै भएको हुनाले अब फेरि ब्रिद इन गर्दै माथि होइन। अब चाहिँ हामी सुत्नु पर्यो होइन। अब सुतेर चाहिँ हामीले गर्नु पर्यो। अब स्ट्रेट लेगलाई अब स्ट्रेट गरिदिउँ, एकैछिन माथि, दुईवटा लेग स्ट्रेट, एकैछिन त्यो पोजिसनमा हामी बस्ने। यसलाई चाहिँ हामी उत्तान पादासन भनेर भनिन्छ। यसमा हामी अब एकैछिन बस्यौँ। अब यसपछि अब हामी ब्याक टु हलासनमा जान्छौँ। ब्याक टु हलासनमा गएर एकैछिन चाहिँ फोर्स क्रिएट गर्ने, अगाडि गएर चाहिँ रकेटले जस्तै अगाडि यसो जाने, पछाडि फेरि ब्याक टु फोर्स क्रिएट गरेर हामी हलासनमा एकैछिन बस्छौँ। आफूले आफैलाई 1 to 10 count गर्नुभयो पनि भयो, 1 to 5 count गरे पनि भयो होइन। ल ठिकै छ, हामीले लगभग यतिको हलासनमा बसिसकेपछि फेरि ब्याक टु उत्तान पादासनमा आउने, फेरि दुईवटा खुट्टा माथि लाने, दुईवटा हात पनि माथि लाने, उत्तान पादासन। अब यसपछि उत्तान पादासनमा पनि हामी अब एकैछिन लगभग लगभग हामी बस्यौँ। अब यसपछि अब हामी ह्याप्पी बेबी पोजमा जान्छौँ होइन। यो चाहिँ नि बच्चाहरूले चाहिँ यसै गरी चाहिँ खेल्छन् रे के सानोमा, 1-2 वर्षको बच्चाहरूले, अनि त्यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ ह्याप्पी बेबी पोज भनेर नाउँ दियो यसलाई होइन। अब यसमा चाहिँ बच्चाले जस्तै दायाँ बायाँ हो, हाम्रो बिन्दुज्यू चाहिँ दायाँ बायाँ गरिरहनु भएको छ, त्यस्तै चाहिँ यसो दायाँ बायाँ हल्लिने कि जसरी बच्चाले जसरी खेल्छ यसो लेफ्ट राइट ढल्किने, अनि त्यो खुट्टालाई चाहिँ नि तलपट्टि प्रेसर दिने, जे बच्चाले जसरी खेल्छ 1-2 वर्षको बच्चाले हो त्यसै गरी नै हामी चाहिँ एकैछिन यसमा खेल्ने, ताकि हाम्रो यो माइन्डलाई चाहिँ हामी रिसेट गर्ने। होइन 25 वर्षभन्दा माथि हुने जस्तै अब 25 वर्षभन्दा तल लिएर आउने आफूले आफैलाई है त। अब यसपछि फुल बेबी पोज भने चाहिँ त्यो हात छोडिदिने, त्यो खुट्टालाई चाहिँ स्ट्रेट गर्ने, तर अहिले जस्तै अगाडि लिएर अलि सेपरेट गरेर स्ट्रेट गरिदिने है। तल भुइँमा राख्दाखेरि जसरी हामीले सेपरेट गर्छौँ त्यसरी उठेर पनि सेपरेट गरिदिने। लगभग लगभग हामीले यसमा पनि केही समय होल्ड गऱ्यौँ होइन। अब यसमा होल्ड गरेपछि फेरि ब्याक टु चाहिँ त्यसलाई उसमा मिडियममा लिएर आएर अब नौकासनमा चाहिँ ट्रान्जिसन गर्ने, खुट्टालाई अगाडि लाने, जिउलाई माथिबाट तल ल्याउनु पर्यो, बटक्सको भरमा मात्रै हामी उभिनु पर्यो। अब यसमा फोकस, अब अगाडिको बुढी औँलामा हामीले हेरेर बस्ने होइन, तल माथिपट्टि अप्पर बडी पार्टले तल जानु भएन, अप्पर बडी पार्टलाई पनि यसो माथिपट्टि उठाउनु पर्यो। बटक्सको भरमा चाहिँ हामी फोकस गर्दै स्टेबिलिटी र ब्यालेन्स होइन, त्यहाँ अब हामीले ब्यालेन्स गरेर बस्नु परिरहेको हुन्छ। अब हामी माथि उठ्ने, come back to leg spread पोजिसनमा अब हामी आउने है त। लेग स्प्रेड पोजिसनमा हामी आयौँ है। ल अब हाम्रो हुन्छ रिकभरी। अब हामी रिकभरीको लागि चाहिँ यो यसमा चाहिँ अब हामी सेतु बन्धासन गर्छौँ है त। अब हामीले जे जति पनि आसन गऱ्यौँ यत्तिकै छोड्यो भने चाहिँ फेरि के हुन्छ भन्दाखेरि यो बडीलाई हामीले डिफ्रेन्ट डिफ्रेन्ट उसमा लिएर गएको हुनाले यत्तिकै छोड्न भएन, त्यसमा एक दुईवटा चाहिँ हामीले रिकभरीको केही पोज गरेर अनि हामी छोड्न पर्ने हुन्छ है त। ल अब यसमा चाहिँ सुरुमा चाहिँ ब्रिज पोज गरौँ। यसरी चाहिँ हामी सुत्यौँ, यो भयो। अब यो दुईटा हातले चाहिँ अगाडि यसरी चाहिँ नि खुट्टामा यसरी चाहिँ टच गर्ने अथवा समात्ने, अनि ब्रिथ आउट गर्दै माथि पेटलाई खाली गर्दै यसरी माथि गयौँ, तल आयौँ। तल जाँदा ब्रिथ इन, माथि जाँदाखेरि चाहिँ ब्रिथ आउट। ब्रिथ आउट गर्दै माथि जानुभयो भने चाहिँ पेट चाहिँ हाम्रो भित्र छिर्छ, त्यसले गर्दाखेरि पेटको लागि पनि अलिकति हाम्रो एक्सर्साइज हुन्छ है। त्यसलाई यसरी माथि गयौँ, तल आयौँ, दुई चार राउन्ड यसरी चाहिँ अप डाउन, ब्रिथ आउट गर्दै माथि जाने, ब्रिथ इन गर्दै back, up down, up down. अब के गर्ने भन्दाखेरि यो दुईटा हातले तलबाट सपोर्ट दिएर एकैछिन माथि तल अगाडिपट्टि यो टोले मात्रै टेक्दै पुरै उचालिदिउँ, हातले दुईटा हातले चाहिँ सपोर्ट दिउँ, पछाडिबाट पुरै लोवर ब्याकलाई स्ट्रेच गर्ने हो यो चाहिँ। यसो गर्दाखेरि लोवर ब्याकलाई एकदमै रिलिफ, आराम मिल्छ। अप, अब डाउन है त। अब डाउन आउनुभयो। अब फेरि ब्याक रोलिङ गरौँ, जस्तै ब्याक रोलिङ गरौँ। अनि यो ब्याक रोलिङ गर्दाखेरि एकचोटि यसो लेफ्ट सोल्डरपट्टि ढल्क्यौँ, अर्कोचोटि राइट सोल्डरपट्टि ढल्क्यौँ, त्यसले गर्दाखेरि दुइटै साइडमा भयो ब्याक रोलिङ, एकचोटि लेफ्ट, एकचोटि राइट, एकचोटि सेन्टर, सबै एरियालाई कभर गर्दै ब्याक रोलिङ। अब चाहिँ मर्कटासन गरौँ है त। मर्कटासन गरौँ। खुट्टालाई यसरी माथिपट्टि लिएर आएर एकचोटि राइटतिर लगिदिउँ दुइटै खुट्टालाई, टाउकोलाई लेफ्टतिर, हातलाई यसरी माथि स्ट्रेट गरेर राखिदिने। खुट्टा राइट गएको छ भने टाउको लेफ्ट, खुट्टा लेफ्ट गएको छ भने टाउको राइट है। त्यसरी चाहिँ लेफ्ट राइट चाहिँ बडीलाई मोडिदिउँ, चाहिँ मोडिदिउँ, लेफ्ट राइट। अब यो गरिसकेपछि एकैछिन अब शवासनमा जानुभन्दा पहिला चाहिँ यो सुतेरै ताडासन। अब हात र खुट्टालाई तनक्क तन्काइदिउँ, अगाडिपट्टि खुट्टालाई पनि कसैले डोरीले तानेको जस्तो, माथि हातलाई पनि माथि कसैले डोरीले तानेको जस्तो सम्झेर पुरै तनक्क तन्काइदिउँ, पुरै स्ट्रेच गरिदिउँ। अनि एकैछिन फेरि छोडिदिउँ, फेरि ब्रिथ इन अनि तनक्क तन्काइदिउँ, ब्रिथ इन गर्दै पुरै बडीलाई तनक्क तन्काइदिउँ अनि ब्रिथ आउट। अब हामी शवासनमा जाउँ।
1 मिनट जस्तो शवासन रिकभरी। अब बिस्तारै लेफ्टपट्टि करवट लिँदै लेफ्टपट्टि फर्किँदै राइट ह्यान्डले तल फ्लोरमा टेक्दै बिस्तारै माथि उठाउँ। Take your time to wake up. अनि त्यसपछि बिस्तारै माथि वेकअप गरेर हातलाई यसरी नमस्कार मुद्रामा राखिदिउँ। अब एकचोटि हामी ओमकारको उच्चारण गरेर सर्वमङ्गल कामना मन्त्र सर्वे भवन्तु सुखिनः वाला हामी गर्छौँ है त। ल, हातलाई नमस्कार मुद्रामा एकचोटि ओमकारको उच्चारण फलोड बाई मन्त्र। ल।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति, शान्ति, शान्ति।
इलेक्ट्रोम्याग्नेटिक एनर्जीलाई चाहिँ आँखामा यसरी कप सेप जस्तो बनाएर ब्लिङ्क गरिदिउँ, आँखालाई ब्लिङ्क गरिदिउँ, ओपन एन्ड क्लोज, त्यो कप सेपमा डार्क पार्टमा हेर्दै, अनि अनुहारलाई मालिस, टाउकोमा यसरी ट्यापिङ, अनुहारमा ट्यापिङ, हातमा यसरी चाहिँ नि सबैतिर बडीमा यसरी चाहिँ ट्यापिङ गर्नु होला सबैतिर बडीलाई। यसरी पछाडि पनि विशेष यो किडनी चाहिँ यसरी यो पछाडिपट्टि हुन्छ, यहाँ यसरी चाहिँ पछाडिपट्टि ट्यापिङ गर्नु भने किडनीको डायलाइसिस पनि भयो। खुट्टाको सबैतिर ट्यापिङ गऱ्यौँ। ल, हस्, यहाँहरूको आजको दिन सबैजनाको शुभ रहोस्। आजको हामीले सेसन सकायौँ के अरे आज होइन, प्राणायामहरू चाहिँ अब आज गरिएन है, यसैमा फ्लोमै हाम्रो टाइम बित्यो। भोलि यहाँहरूले गर्नु होला प्राणायाम पनि है त। ल, अब हस् हुन्छ। ल, कतै केही त त्यस्तो छैन नि होइन, सबैजनाले आजको हामीले बुझ्यौँ। अब यसलाई अब यो रेकर्डिङ छँदैछ, पछि हामीलाई यो फ्लो यसै गरी कुनै बेलामा गर्न मन लागेमा यो रेकर्डिङ हेरेर पनि यो फ्लोलाई दोहोऱ्याउन पाइयो है त। ल,
Thank you.
हार्दिक आभार। Have a nice
Thank you.
असिमजी, एउटा कुरा है।
धन्यवाद। हजुर।
हजुर।
भन्नु जानुकाजी, तपाईँ के भन्नु लाग्नुभयो?
ए होइन होइन, ओम भनेको, सरी।
मैले चाहिँ असिमजीलाई के, मलाई थर्सडेको एकचोटि भनिदिनु न त्यो क्लासको बारेमा।
ए अँ, हजुरको अस्ति छुट्याएको थियो है, त्यही त। ए थर्सडे हाम्रो चाहिँ त्यही त स्वर विज्ञान भनेर चाहिँ हामीले एउटा सुरु गरेको क्लास है, थर्सडे इभिनिङ 7:45देखि 8:45 अथवा 9 बजीसम्म। अनि यो स्वर विज्ञान भनेर कस्तो भने जुन यो सासको चाहिँ नि साइन्स के, अब यो ब्रिदिङको चाहिँ हाम्रो प्याटर्न योहरू पनि चेन्ज भइरहेको हुन्छ हाम्रो ह्युमन बडीमा। हो, यो ब्रिदिङको चाहिँ नि कुन बेलामा कुन प्याटर्न चलेको हुन्छ त्यो हेरेर हामीले लाइफमा चाहिँ जीवनमा चाहिँ के कामहरू गर्ने, के कामहरू नगर्ने र कुन बेलामा कस्तो हामीले कामहरू कस्तो कुराहरू गर्दा ठिक हुन्छ, हामीले कुन बेलामा कस्तो कुराहरू गर्नु हुँदैन भनेर हाम्रो यो बडीको टाइमिङ हेरेर हामीले आउटर वर्ल्डको चाहिँ नि कामहरू गर्ने होइन। अहिले मैले एउटा केही काम गर्न खोज्दैछु, तर त्यसको लागि चाहिँ एउटा अहिले यो फेभरेबल टाइम र इन्भाइरोमेन्ट छ कि छैन भन्ने कुरा चाहिँ आफ्नो बडीबाट नै श्वासको माध्यमबाट चेक गर्ने, त्यो अनुसारले चाहिँ नि अनि हाम्रो दैनिक जीवनको कामहरू त्यस्तोहरू गर्ने। अनि प्लस चाहिँ त्यसको हामीले अनि हाम्रो बडीको स्वास्थ्य पनि, हाम्रो ओभरअल चाहिँ नि जुन हेल्थ जुन हुन्छ, सबैभन्दा पहिला चाहिँ हाम्रो यो प्राणमय शरीर र यो कारणमय शरीरबाट चाहिँ हाम्रो बिग्रिन सुरु गर्छ भने चाहिँ अनि त्यसैलाई नै यो चाहिँ नि फिक्स गर्ने, हाम्रो यो स्थूल बडी होइन कि हाम्रो भित्रको यो प्राणमय कोषमा चाहिँ हामीले गएर त्यहाँबाट नै हाम्रो बडीलाई चाहिँ नि होमोस्ट्यासिसमा चाहिँ नि लिएर आउने, कसरी हामी चाहिँ नि राइट स्टेजमा चाहिँ नि any time of the day चाहिँ बस्ने, हाम्रो फुल पोटेन्सियलमा चाहिँ एनी टाइम अफ the डेमा चाहिँ हामी कसरी बस्ने भन्ने बारेमा हो त्यो चाहिँ नि।
कति हप्ताको हुन्छ कि यो अनगोइङ हो?
काइन्ड अफ अहिलेलाई हप्तामा एक दिन, अब 1-2 महिना जस्तोलाई अनगोइङ भनौँ न, अब 1 महिना 2 महिना जस्तै अनगोइङ।
7:45 कि 8:45 भन्नुभयो? 7:45 भन्नुभयो?
7:45।
7:45।
7:45।
त्यो थर्सडे सबै हामी सबै जोइन गर्न पाइन्छ? यही नै एकाउन्ट हो?
यही जुम आइडी
हो, यो नै हो।
यही जुम आइडी, यो जुम आइडी हो। नभए त्यसको बारेमा इन्फर्मेसन प्लस हामीले पहिला गरेको क्लास अनि त्यो डेमो क्लास, त्यो दुईटा रेकर्डिङहरू छ। नभए हजुरलाई पठाइदिउँला नि त, हाम्रो शोभाज्यू अथवा कसैलाई पठाइदिनुहुन्छ होला नि त हजुरलाई है। त्यो त्यो
Thank you.
जानुका हजुरलाई पठाइदिनु हजुर।
ए ल ल, जानुका हजुर उहाँलाई।
मसँग उहाँको कनेक्सन छैन।
ए ल।
कनेक्सन हुन त सकिन्छ तर।
ए ल ल। हजुर नभए जानुकाजी हजुरहरूले त्यो मैले भाइबरमा एउटा ग्रुप बनाएको छु, यदि जसलाई चाहिँ त्यो स्वर विज्ञान क्लासमा एटेन्ड गर्नु मन छ त्यो ग्रुपको लिङ्कमा चाहिँ जोइन गर्नु होला भनेर मैले त्यहाँ भाइबरमा हिजो राखेको छु होइन।
देखाएको थिएँ।
हो, हजुरले त्योमा क्लिक गर्नुभयो भने अनि त्यो ग्रुपमा राखेको छु कि मैले त्यो यसको भिडियो चाहिँ, किन भन्दा यो अरू सबैलाई चाहिँ सार्वजनिक नगर्ने होइन, जसले चाहिँ यसको क्लास लिनुहुन्छ उहाँहरूलाई मात्रै यो भिडियो सेयरिङ गर्ने भनेर मैले यता अस्तिको क्लासको मैले यता राखेको छैन योगा ग्रुपमा, यतापट्टि नै त्यो छुट्टै।
हजुर।
मैले के गर्नु पर्यो त्यसको लागि?
केही छैन,
भाइबरमा जानु पर्यो?
होइन, प्रीति दिदीलाई म पठाइदिएँ, तपाईँ हुनुहुन्न यसमा छैन, म पठाइदिन्छु नि।
ए ल ल, लिन हुन्छ, मलाई पठाइदेऊ न ल।
ल, उहाँले पठाइदिनुहुन्छ। अनि त्यसपछि हजुरले चाहिँ नि त्यो लास्ट दुईटा क्लास छ त्यसको डेमो र रियल क्लास भन्ने दुईटा छ, त्यो हजुरले यसो हेर्नु होला, त्यो भनेको के हो, कस्तो खालको हो भनेर त्यहाँबाट हजुरलाई जानकारी।
यो चाहिँ मुमुक्षुहरूलाई मात्रै होइन त हजुर?
कसरी?
यसो अलिकति जान्न बुझ्ने खालको मान्छेलाई। यो चाहिँ कस्तो भन्दाखेरि हामीले यो चाहिँ नि फिजिकल योग गऱ्यौँ, यो चाहिँ नि बडीको चाहिँ नि फिजिकल योगा गऱ्यौँ होइन, त्यो चाहिँ नि फिजिकल नभएर अब मेन्टल्ली जस्तो टाइपको अथवा चाहिँ नि ब्रिदिङको टाइपको, त्यसलाई चाहिँ नि राजयोग भनिन्छ। त्यो काइन्ड अफ अलिकति एडभान्स भनौँ न।
अलि एडभान्स,
ए, अब एडभान्स भनेपछि कुनै अब जो पनि आउनु पाउने कि कुन लेभलको?
पाउँछ, होइन, एडभान्स भनेको मतलब अब यो चाहिँ नि बडीको मुभमेन्टलाई चाहिँ नि हामीले गऱ्यौँ भने त्यो चाहिँ श्वासको मुभमेन्टलाई चाहिँ नि हेर्ने, त्यसको प्र्याक्टिस गर्ने भन्ने कुरा हो।
ए अँ।
त्यो सम्बन्धी हो। त्यस्तो केही एडभान्स त्यस्तो केही होइन, यो नाउँ मात्रै एडभान्स नि यति कुरो एउटा होइन, त्यही त नि।
हस्।
हुन्छ ल, हस् है त ल, यहाँहरू सबैजनालाई हार्दिक आभार।
Thank you so much. Have a good weekend सबैलाई।
Om.
Bye.
हस्, बाई।